नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्ण न्यानो अभिवादन। म अमर प्रधान यस समय उपस्थित रहेको छु पानीट्याङ्की मोडमा। र दर्शकवृन्द, आज सन्ध्या पश्चात नै आज जुन प्रकारले यहाँनिर धुवाँ सम्पूर्ण सिलगढीमा फैलिएको छ। केही छिन अघि हामी भेनस मोडमा रहेको थियौँ, सेवक मोडमा पनि यसै प्रकारको धुवाँ रहेको छ र हामी पानीट्याङ्की मोडमा आइपुगेको छौँ र पानीट्याङ्की मोडमा पनि यस प्रकारको धुवाँ रहेको छ। आखिर यो धुवाँ के को हो त? जुन धुवाँ रहेको छ यो आँखा पोल्ने धुवाँ रहेको छ। यो त जुन धुवाँ रहेको छ यो धुवाँ आखिर के को हो त? सम्पूर्ण सिलगढी नै यस विषयमा अहिले आश्चर्यचकित बनेका छन्। र जुन प्रकारले यो धुवाँ रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, धुवाँ सम्पूर्ण सिलगढी नै धुवाँले भरिएको छ। र यस समय हामी पानीट्याङ्की मोडदेखि यो प्रत्यक्ष प्रसारण माध्यमले उक्त धुवाँलाई हामीले कभरेज गर्नुका निम्ति आइपुगेका छौँ। र साथै जुन प्रकारले धुवाँ रहेको छ यो कुनै ठन्डा महिनाको कुनै प्रकारको ओस होइन, यो धुवै हो। किनभने आँखा पोल्ने धुवाँले गर्दा मानिसहरू आतङ्कित बनेका छन्। आखिर के को धुवाँ हो? के कहीँ आगो लागेको हो त? बा डम्पिङ ग्राउन्डमा धुवाँ यस प्रकारको त फैलिँदैन, तर फेरि पनि यो आखिर धुवाँ के को हो, यो एउटा चिन्ताको विषय बनेको छ। जुन धुवाँ रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यो हामी यहाँका जुन धुवाँ देखाइरहेको छु यो चारैपट्टि धुवै धुवाँ भएको छ। सिलगढीमा प्रत्येक क्षेत्रमा नै धुवाँ देखा परेको छ। त्यो प्रधाननगर होस् बा हैदरपाडा, त्यो भेनस मोड होस् बा सेवक रोड, पानीट्याङ्की मोडमा पनि यही अवस्था रहेको छ। यहाँ चारैपट्टि धुवाँ देखिएको छ। आखिर किन त यो धुवाँ, यो एउटा प्रश्नको विषय बनेको छ। यहाँ जुन प्रकारले धुवाँ फैलिएको छ यो धुवाँमा मानिसहरू जुन प्रकारले हिँडिरहेका छन् उहाँहरूको आँखा पनि पोलेको यो बताइरहेका छन्। यो जुन क्षेत्र रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सम्पूर्ण सिलगढीमा नै यस प्रकारको धुवाँ छरिएको छ र धुवाँको कारण यहाँनिर आँखा एकदमै पोलिरहेको जानकारी पनि पाएका छौँ। तर यहाँ हामी उपस्थित रहेर जुन प्रकारले यो धुवाँ देखाइरहेको छ, हाम्रो पनि आँखामा यो धुवाँले गर्दा पोलिरहेको छ, व्यापक पिराइरहेको छ। तर जुन प्रकारले हामी सेवक मोड अनि भेनस मोड घुमेर आयौँ त्यहाँ पनि एकै अवस्था देखा परेको छ। यो जुन धुवाँ रहेको छ आखिर के को धुवाँ हो त, यो एउटा प्रश्नको विषय बनेको छ। सम्पूर्ण सिलगढी नै यो आश्चर्यचकित बनेका छन्। यो धुवाँ पहिला पनि डम्पिङ ग्राउन्डमा यस प्रकारको आगो लागेको थियो, तर यस प्रकारको धुवाँ देखिएको थिएन। तर जुन धुवाँ रहेको छ अहिले चारैपट्टि फैलिएको छ। यो धुवाँ फैलिएको कारण नै मानिसहरू आतङ्कित बनेका छन्। केही मानिसले त आँखा पोलेको पनि जानकारी दिएका छन्। र हामी यो जुन धुवाँ विषयमा छानबिन गर्दा यो अहिलेसम्म हामीले यस विषयमा अहिलेसम्म कुनै पनि अनुसन्धान गर्नु पाएका छैनौँ। किनभने जुन प्रकारले यो धुवाँ रहेको छ यो धुवाँ आखिर कहाँबाट आयो त, र यस्तो धुवाँले गर्दा जुन प्रकारले यहाँ आँखा पोलिरहेको छ यसलाई एउटा भनौँ भने अनुसन्धान गर्न यहाँ प्रशासनले यस विषयलाई हेर्नुपर्ने कार्य रहेको छ। यो जुन धुवाँ देख्नु हुँदैछ यहाँनिर यो सम्पूर्ण धुवाँले गर्दा यहाँ बाटो पनि राम्रो देखिएको छैन र यो जुन धुवाँका कारण नै सम्पूर्ण सिलगढी अहिले हैरान बनेका छन्। किनभने जुन प्रकारले यो धुवाँको जुन दृश्य रहेको छ यो हेर्न सक्नुहुन्छ, यो जुन गाडी आइरहेको छ यहाँ धुवाँ स्पष्ट देखिरहेको छ। जुन गाडीको जुन लाइट आउँदैछ यसले धुवाँ देखा परिरहेको छ। हामी जुन प्रकारले यो धुवाँ निस्किए पश्चात हामीले जुन यो धुवाँलाई देखाउनका निम्ति निस्किएका थियौँ। सर्वप्रथम त हामी सेवक मोडमा गयौँ। सेवक मोडमा पनि यही अवस्था, भेनस मोडमा पनि त्यही अवस्था, एसएफ रोडमा पनि त्यही अवस्था रहेको छ। आखिर यस्ता धुवाँ सम्पूर्ण सिलगढीमा फैलिएको छ र यो जुन धुवाँ रहेको छ यहाँ यो अहिले हामी पनि जान्न चाहन्छौँ, यो अनुसन्धान गर्न प्रयास गरिरहेको छौँ। हामीले चारैतिर सम्पर्क गरिरहेका छौँ, तर धुवाँको केही जानकारी नरहेको देखा परेको छ। किनभने अहिले ठन्डाको मौसम त सकिने रहेको छ, साथै गरम चढिसकेको छ र गरमको मौसममा यस प्रकारको धुवाँ आखिर कहाँबाट आयो त?
के जङ्गलमा कहीँ आगो लगाएको छ बा डम्पिङ ग्राउन्डमा? तर डम्पिङ ग्राउन्डको जुन आगो रहेको छ यो त धुवाँ यस प्रकारले सिलगढीमा त फैलिने कुरै आएन। तर यहाँ जुन प्रकारले धुवाँ रहेको छ मानिसहरू यसमा आश्चर्यचकित बनेका छन्, आखिर यस्ता धुवाँ आए कहाँबाट? यहाँ लाइटमा हेर्न सक्नुहुँदैछ पानीट्याङ्की मोडको यो जुन क्लक टावर रहेको छ र यो पानीट्याङ्की मोडमा हामी उपस्थित यहाँ स्पष्ट रूपमा धुवाँ देख्न सक्नुहुनेछ। र प्रत्येक वर्ष नै मार्च महिनाको समयमा यस प्रकारको धुवाँ हुने गर्छ। आखिर यो धुवाँ कहाँबाट आइरहेको छ? र यहाँनिर हाम्रा केही दर्शक यहाँ रहेका छन्। यहाँ विशेष गरी उहाँले बताइरहेका छन् सालुगढा निर्मला कन्भेन्ट स्कुलको रोडमा पनि यस प्रकारको धुवाँ रहेको छ। अर्थात् सिलगढीको चारैतर्फ यस प्रकारको धुवाँ फैलिएको छ, जसका कारण यहाँ मानिसहरू आउने जाने गरिरहेका छन्। आँखा पोलिरहेको छ। यो धुवाँको कारण आँखामा पनि इफेक्ट भएको छ भने हामी पनि यहाँ यो धुवाँमा उभिँदा हाम्रो पनि आँखा पोलिरहेको छ। र साथै जुन प्रकारले यो धुवाँ रहेको छ, यो धुवाँले एउटा मानिसमा आतङ्क बनिएको छ। आखिर यस्ता धुवाँ कहाँबाट आएका छन् त?
के बोल्छ? क्या बोल रहा है? धुआं कहाँ से आ रहा है, किसी पता नहीं।
र यहाँ कतै पनि कसैले यस विषयमा जानकारी दिन सकेका छैनन्, आखिर यो धुवाँ कहाँबाट आइरहेका छ। र यहाँनिर अन्यलता रहेको छ, जुन प्रकारले यो धुवाँ रहेको छ, यो धुवाँ आखिर कसरी आयो त? हामी पानीट्याङ्की मोडमा उपस्थित रहेर यहाँका सम्पूर्ण जुन धुवाँका दृश्यहरू हामीले देखाइरहेको छौँ। सिलगढीको चारैपट्टि धुवै धुवाँ रहेको छ। यस धुवाँले गर्दा आँखा पनि पोलिरहेको छ भने यो जुन धुवाँ सिलगढीको धेरै ठाउँहरूमा यस प्रकारको धुवाँ रहेको छ। ठन्डाको मौसममा त यस प्रकारको धुवाँसो हुँदा मानिसले फगी लागेको, ओस परेको भन्नु सकिन्छ। तर यस प्रकारको जुन धुवाँ रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यो जुन धुवाँको कारण सिलगढीमा सम्पूर्ण क्षेत्रमा नै धुवाँको कारण मानिसहरू सोचिरहेका छन् प्रत्येक वर्ष मार्च महिनाको समयमा यस प्रकारको धुवाँ किन? जुन प्रकारले हावाहरू पनि चलिरहेका छ र साथै जुन अहिलेको समयमा ठन्डा पश्चात अहिले गरम पनि चढिसकेको छ र यो जुन मार्च महिनामा नै प्रत्येक वर्ष यो जुन धुवाँ रहेको छ चारैपट्टि सिलगढीको चारैपट्टि फैलिने गर्छ। पहिला पनि यस प्रकारको घटनाहरू देखा परेको थियो, तर फेरि एकपल्ट मार्च महिनामा नै यस प्रकारको धुवाँ देखा परिरहेको छ। जुन धुवाँका कारण मानिसहरू कहीँ आगो लागेको सोचिरहेका छन्, तर यो जुन आगो लागेको कहाँ हो त, यो विषयमा एउटा चिन्ताको विषय बनेको छ।
ছোট খাপড়ি বড় খাপড়ি এলাকায় যে আগুনের ঘটনা ঘটে, সেই আগুন থেকে ধোঁয়া, সেই ধোঁয়াটা তবে সেটার জন্য কিন্তু আরো বেশি সময়।
र दर्शकवृन्द, यहाँ जुन प्रकारले धुवाँहरू रहेको छ विभिन्न क्षेत्रमा, सिलगढीको सम्पूर्ण क्षेत्रमा नै यस प्रकारको धुवाँ रहेको छ। हाम्रा दर्शकवृन्दद्वारा बताइरहेका छन् प्रधाननगर वीर जवानमा पनि यस प्रकारको धुवाँ रहेको छ। आखिर यो धुवाँ कहाँबाट आइरहेका छन्? बारम्बार यहाँ हामीले बताइरहेको छौँ। यहाँ जुन प्रकारले पहिला जङ्गलमा यो सुकेको जुन पातहरू हुन्छ त्यसमा आगो लागेर यस प्रकारको धुवाँ हुने भनी एउटा अनुमान लगाएको छ, तर अहिलेसम्म कतै पनि यस प्रकारको खबर आएको छैन। तर डम्पिङ ग्राउन्डमा पनि यस प्रकारको आगो लाग्थ्यो, तर यस प्रकारको धुवाँ कहिले फैलिएन। तर अब चिन्ताको विषय बनेको छ, यो धुवाँ कहाँबाट आइरहेका छन् त? यस्ता धुवाँका कारण सिलगढीमा यहाँ मानिसहरूमा आतङ्क रहेको छ। र विशेष गरी जुन प्रकारले हामी पनि बाइक चलाउँदा जुन धुवाँबाट आएका थियौँ, उक्त धुवाँका कारण हाम्रा पनि आँखा पोलिरहेको थियो र यो जुन धुवाँ रहेको छ यसले केही हानि गर्छन् त, यो पनि एउटा प्रश्नको विषय रहेको छ। किनभने जुन प्रकारले यो धुवाँ रहेको छ सिलगढीको कुनै पनि कोना बाँकी रहेको छैन यो जुन धुवाँ नरहेको।
र दर्शकवृन्द, जुन प्रकारले यो धुवाँ फैलिरहेको छ यसले कुनै हानि त गर्ने छैनन्, किनभने आँखा त पोलिरहेको छ। हुनसक्छ यो धुवाँले कसैको श्वासमा पनि असुविधा हुने गर्छ, तर यो जुन चारैपट्टि धुवाँ फैलिएको हुनाले मानिसमा एउटा आतङ्कको माहौल बनिएको छ। आखिर आगो कहाँ लागेको छ यो अनुसन्धान प्रशासनले गरून्। साथै यहाँ जुन प्रकारले यो आगो वा यो धुवाँ रहेको छ यसमा पनि एउटा ठुलो प्रश्नको विषय बनेको छ। जुन प्रकारले आँखा पोलिरहेका छन्, हामी यहाँ उपस्थित रहेको छौँ, आँखा पोलिरहेको छ र यो जुन धुवाँ रहेको छ यो धुवाँले के कस्ता हानिहरू गर्न सक्छन् र यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर नै हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जुन लाइटहरू एकदम सफा देख्नुपर्ने थियो तर धुवाँका कारण लाइट पनि केही हदसम्म कम देखिएको छ। र यहाँबाट परबाट नै हामी देखाइरहेको छौँ, यो रहेको छ विधान रोडको बाटो र विधान रोडको बाटोमा पनि यस प्रकारको धुवाँ देखा परिरहेको छ। र हामी पानीट्याङ्की क्लक टावरमा उपस्थित रहेको छौँ। पानीट्याङ्की क्लक टावरमा जुन लाइट बलिरहेको छ त्यहाँको पनि दृश्य हामी देखाउनेछौँ। यहाँ जुन प्रकारले यो धुवाँले जुन सम्पूर्ण सिलगढीमा फैलिएको छ धुवाँ हेर्न सक्नुहुन्छ, यो लाइटमा विशेष धुवाँ देखिरहेको छ, किनभने रातिको समय रहेको छ र रातिको समयमा यस प्रकारको धुवाँ लाइट नजिक नै विशेष देख्ने गर्छ। र जुन धुवाँहरू रहेको छ यो धुवाँ आखिर कहाँबाट, यो एउटा ठुलो प्रश्नको विषय बनेको छ। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको छौँ र साथै यो जुन हामी पनि अनुसन्धान गर्न प्रयास गरिरहेको छौँ आखिर यो धुवा कहाँबाट आइरहेको छ, यी सम्पूर्ण जानकारी नै हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ र अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।